यो स्वतन्त्रताको आन्दोलन हो उहाँहरूले भन्नुभएको, यो सुशासनको आन्दोलनको दुईटा म्यान्डेट, त्यो म्यान्डेट थियो भ्रष्टाचार विरुद्ध, सुशासनको म्यान्डेट थियो। त्यसैले अब आउँ, चुनावमा जाने हो भने जो भ्रष्ट भएर डामिएका नेताहरू हुन्, इतिहासले डामिसक्यो। हामी त 23 गते जुलुस गर्दैछौँ भ्रष्टाचार विरुद्ध दिवसमा काठमाडौँमै फेरि, कि यो सरकारले पनि मार्ग बिराउन थाल्यो। खोइ त शीर्ष नेताहरूलाई कारवाही खोइ, हामी फेरि 7.5 वर्ष अगाडिदेखि भनेको कुरा फेरि दोहोऱ्याउँदैछौँ, कारवाही त आजसम्म भएन, कानुनी कारवाही भनेर यो अल्मलिन थाल्यो। यो भयो भने भोलि जेनजीहरूको हातबाट पनि अन्यत्र जान्छ कि स्थिति चाहिँ। यो कुरामा आर्थिक दण्डहीनता अन्त्य हुनुपर्छ। शीर्ष नेता जति पनि छन् भ्रष्ट भनेर डामिएका, कानुन सम्मत कारवाही हुनुपर्छ। अब म तेस्रो बिन्दुमा आउन चाहन्छु, स्वीकारोक्तिको कुरा। सहिष्णुता भनेको के हो? स्वीकारोक्ति हो, ग्रहणशीलता हो, विविधताको सराहना हो र अरूको विचारको पनि सम्मान हो। खोइ त जेनजी आन्दोलन या युवा पुस्ताको विद्रोहलाई प्रमुख राजनीतिक दलहरूले स्वीकार गरेको। त्यसैले उनीहरूले टाउकोमा चाहिँ फोहोर राखेरै चुनावमा जान्छन् भने जनताबाटै लखेटिने सम्भावना छ। त्यसकारणले पहिला त टाउको साफ गर्नुपर्ने राजनीतिक दलहरूको दायित्व हो। चौथो कुरो म यहाँहरू समक्ष निवेदन गर्न चाहन्छु, हामीले थाहा नपाउँदा नपाउँदै धेरै वर्ष अगाडि हामी गाइडेड डेमोक्रेसीमा प्रवेश गऱ्यौँ। पाकिस्तानमा सेनाबाट गाइडेड डेमोक्रेसी छ, बर्मामा सेनाबाट गाइडेड डेमोक्रेसी छ, इन्डोनेसियामा कुनै बेला एकदलीय गोल्कर पार्टी भनिन्थ्यो, सुहार्तोको पालामा, सुकार्नोको पाला, सुहार्तोको पालामा। नेपालमा हामी जानी नजानिकन सिन्डिकेट प्रणाली, भ्रष्ट केही नेताहरूबाट गाइडेड प्रणालीमा 10 वर्ष अगाडि प्रवेश गरेका थियौँ, 8 वर्ष अगाडि। त्यसको आज हामी मार भोग्दैछौँ। अब दोस्रो गाइडेड डेमोक्रेसी छ। यदि यो सङ्क्रमणकाल लामो समयसम्म लम्बियो भने, डिस्टर्बेन्सहरू भयो भने संवेदनशील निकायद्वारा गाइडेड डेमोक्रेसीमा प्रवेश गर्ने खतरा छ। सोझै टेकओभर चाहिँ सम्भावना देखिँदैन, किनभने त्यो देख्न पनि गाह्रो हुन्छ। मैले यो यहाँहरूलाई इन्डिकेट मात्रै गरेँ, मैले अरू कुराहरू गरिनँ। अब म अन्तिममा यो पहिलो चरणमा म केही कुराहरू यहाँहरू समक्ष राख्न चाहन्छु। एक, स्थिरताको लागि मेरो व्यक्तिगत विचार छन् एउटा, तर गाँठो फसेको छ। गाँठो फसेको कुरा के हो भने पहिलो त चुनाव हुनुपर्छ। चुनाव चाहिँ निर्वाचन नै जनताको चाहिँ मतलब के मानव अधिकारको मूल मान्यता हो। धारा 21मा विश्वव्यापी घोषणापत्रको यो यहाँ आइसकेको छ। म व्याख्या, चुनावमा वातावरण बनाउनुपर्छ, जसको विरुद्ध आन्दोलन भयो तिनीहरूमाथि कारवाही हुनुपर्छ, जसले दमन गरे तिनीहरूमाथि कारवाही हुनुपर्छ आर्थिक। यो कुरालाई मैले टुङ्ग्याइसकेँ। म आउन चाहन्छु कि अब निर्वाचन हुँदाखेरि संविधान संशोधन कसले गर्दैन, यदा कदा जेनजी प्रतिनिधिहरूको आवाज सुनिन्छ। शासकीय सुधारमा पेच फसेको छ, मरेको संसदलाई पुनर्स्थापित गर्नुहुन्छ, त्यो पनि अप्रिय हुन्छ, त्यो आन्दोलनको विपरीत हुन्छ। संसद पुनर्स्थापना अब हुनु भनेको 46 सालको आन्दोलनको इतिहासलाई पनि उल्टाउनु है, बुझ्नु होला। किनभने राष्ट्रिय पञ्चायत किन उल्ट्यो नि त? त्यो भयो भने आदि इत्यादि त्यसले अगाडि नै जानुपर्छ। अब अगाडि जानु भनेको निर्वाचन हो। निर्वाचन जाँदाखेरि स्थिरतामा यो संविधानका केही धाराहरू बाधक भए, म स्वीकार गर्छु आज। त्यो के हो भने माओवादी जङ्गलबाट आएको जस्तो परिस्थिति थियो। त्यो बेलामा समानुपातिक प्रणाली राखियो। समानुपातिक प्रणाली के को लागि राखियो त भन्दाखेरि 10-20 वर्षसम्म सत्तामा बसेर खान पाएनन् सबैले भने यो उपद्रव गर्छन्। त्यसमा पनि जाति, जनजाति, मूलत दलित, मधेसी, सबाल्टन भन्छ नि, विपन्नहरूको लागि भनेर समानुपातिकको 110 सिटको व्यवस्था गरियो। त्यो 110 सिटलाई मैले त अगाडि भनेको थिएँ, केही अगाडि चैतमै भनेको थिएँ, यसलाई राष्ट्रिय सभामा लगाएको सर्लक्कै। यसले के मान्यता सिर्जना गर्यो भने 46 सालमा हामी निर्दलीय पद्धतिमा थियौँ, हामी बहुमतीयमा प्रवेश गऱ्यौँ 47मा। बहुमतीय पद्धतिबाट अस्थिरता भयो भनियो र 62 पछि 63मा हामी बहुमतीयबाट सहमतीय पद्धतिमा प्रवेश गऱ्यौँ। यसको व्याख्या यस्तो छ। अब यो सहमतीय पद्धतिको चाहिँ विकृति देखा परियो, किनभने एक समानुपातिकमा दलित आएनन्, यी के आयो भने कोटामा पैसा किनबेच गरेका 11 लाखदेखि लिएर 3 करोडसम्म खर्च गरेका मान्छेहरू आए। यो प्रणालीमा महिलाहरूको लागि परिकल्पना गरियो जो चुनाव लड्न सक्दैनन्, विपन्न छन्, सबाल्टनहरूको लागि। तर यो कसको लागि दुरुपयोग भयो? नामै लिनुपर्छ, आरजु देउवा र सुजाता कोइरालाको लागि यो दुरुपयोग भयो। भनेको यो समानुपातिक पद्धतिले के गर्यो भने 5वटा विकृति ल्यायो, एकसाथ विकृति ल्यायो। एक नम्बर विकृति स्थिरता भएन। 40% मत कसैले ल्यायो भने फर्स्ट पास the पोस्टको जस्तो यसले स्थिर सरकार बनाउन सकेन, नम्बर 1। पैसामा बिक्री भयो, नम्बर 2। अघि र नम्बर 3, एउटा भ्रष्ट मान्छे छ चिनिएको, जगत प्रसिद्ध, यही संविधान राष्ट्रिय पञ्चायत जस्तो यो गएको उसमा पनि थिए प्रतिनिधि सभामा, भ्रष्ट भनेर चिनिएको छ, भौतिक योजना।